आज एउटै एजेन्डा मात्रै थियो, हाम्रो संविधान सभाको अध्यक्ष सुभाष नेम्वाङको असामयिक निधनप्रति बैठकले दुःख व्यक्त गर्यो, शोक प्रकट गर्यो र शोक सन्तप्त परिवारप्रति समवेदना प्रकट गर्दै संविधान निर्माणको प्रक्रियामा उहाँले खेल्नुभएको उच्च भूमिकाको सम्मान गर्दै राष्ट्रिय सम्मान दिने, राजकीय सम्मान दिने तपाईँको चाहिँ निर्णय भयो र उहाँको जुन दिन तपाईँको चाहिँ अन्त्येष्टि गर्ने हो त्यही दिन सरकारी बिदा गर्ने भन्ने भएको छ।
कहिले हो अन्त्येष्टि हुने चाहिँ कहिले हो?
अब छोराहरू बाहिर हुनुहुँदो रहेछ, उहाँहरू आएपछि भन्ने परिवारको कुरा छ अरे। एकजना त आजै आइपुग्नु हुने जस्तो कुरा छ, अर्कोजना चाहिँ भोलि मात्रै होला जस्तो छ। त्यस भएर पर्सि हुनसक्छ कि भन्ने हो, तर अब ठ्याक्कै मिति थाहा नभएको हुनाले, समय थाहा नभएको हुनाले जुन दिन उहाँको अन्त्येष्टि हुन्छ त्यही दिनै राष्ट्रिय बिदा गर्ने। अब प्रधानमन्त्रीले यहाँ व्याख्या गरे अनुसार चाहिँ पूर्वतिर उहाँ जानुभएको थियो अनि आउँदा आउँदै साधारणतः हिजो बिहानदेखि उहाँलाई ज्वरो आएको, घरैमा सामान्यतः यो निको हुन्छ भनेर भनेको र पटक पटक मेडमले हस्पिटल जाउँ भन्दाखेरि डाक्टरले नै अब भनिसकेपछि अहिले जानु पर्दैन होला भनेर उहाँले भन्नुभएको र पछि राति 1 बजेतिर चाहिँ उहाँ शौचालय जाँदाखेरि त्यहाँ एक ढङ्गले होला नै, त्यो पार्टीले मिलाइराखेको होला र उहाँलाई अब राजकीय सम्मान दिएर अन्त्येष्टि गर्ने मात्रै अहिले सरकारको।